आज सँगसँगै छौँ। त्यही सिलसिलामा वार्षिक बजेट हामीले स्थानीय सरकारको प्रतिनिधित्व गरिरहँदा केही गर्नुपर्छ भनेर हामी 2074 सालमा निर्वाचित भएपछि हामीले यस्ता कार्यक्रमहरू हामी अगाडि बढाएका छौँ। यो प्रत्येक वर्षको वार्षिक कार्यक्रममा हामीले ल्याएका छौँ। अब विकास मात्रै होइन, बाटो ढल बनाउने मात्रै होइन, पार्टी पौवा बनाउने मात्रै होइन, तपाईँ जस्ता ज्येष्ठ नागरिक आमा बुवा सबैलाई यो सामाजिक काम पनि अगाडि बढाउनुपर्छ भनेर हाम्रो वडा विकास समितिले, हाम्रो टिमले अगाडि बढाएको छ। त्यो सिलसिलामा आज हामी यहाँ यो देवीघाट मन्दिरमा हामी गएको वर्ष हामी उता चण्डेश्वरीमा त्यहाँ कैलाशमा उदय बुवाका यही टिम हो।
हावाले
कति आउनुभएको थियो, कति आउनुभएको थिएन, कति बाटोमा कति जानुभयो। हामीले एक महिना अगाडि एउटा सूचना जारी गर्छौँ। हामीलाई त वडावासी सबैलाई यसै गरी लगेर मासिक रूपमा, वार्षिक रूपमा लिएर गएर सबै जमघट गर्न मन लाग्छ, तर नेपाल सरकारको नियम कानुनको परिधिमा रहनुपर्छ, एउटा कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। यहाँ धेरै अग्रज व्यक्तित्वहरू हुन्छ, नेपाल सरकारमा जाहिर भएर रिटायर भएर अहिले बस्नुभएका आदरणीय व्यक्तित्वहरू हामीलाई भन्दा धेरै कुरा अहिले ज्येष्ठ नागरिकका आदरणीय हाम्रो यहाँ उद्धव दाइले धेरै कुरा राख्नुभयो। उहाँ अनुभवी मान्छे हुनुहुन्छ हिजो, किनभने ज्येष्ठ नागरिक हुनुभन्दा अगाडि यहाँ जागिर छोड्नुभन्दा अगाडि नेपाल सरकारको कर्मचारी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नीति नियमका कुराहरू धेरै थाहा छन्। उहाँले त्यही भएर पनि केही कुराहरू समग्रमा राख्नुभयो। विशेष रूपमा धन्यवाद दिनुपर्छ। यस्ता अग्रज व्यक्तित्वहरू उहाँहरूका कुराहरू हामीले पनि केही सुन्नुपर्छ, सुनाउनुपर्छ र तपाईँहरूमा आउनुपर्छ। त्यस्तै कैलाश पोखरेल मेरो छिमेकी बुवालाई धन्यवाद भन्नुपर्छ, लागिरहनुहुन्छ यस्ता विषयमा। त्यो बाटोको विषयमा जहाँ उहाँले अहिले भन्नुभयो कविता मार्फत त्यो फरे बनिरहेको कुरा उहाँले सन्दर्भ जोड्नुभयो, मलाई साह्रै मार्मिक लाग्यो। त्यो विषयमा ज्येष्ठ नागरिक आमा बाबाका कुराहरू त्यहाँ गर्नुभयो। कहिलेकाहीँ हामी बिहान भजन सुन्छौँ, ज्येष्ठ नागरिक बुवा आमाका ती कुराहरू गन्तव्यका कुरा आउँदाखेरि छोराहरूले बुहारीहरूले त्यो चाहिँ तपाईँको कतै लगेर राख्नु पर्यो, यो चाहिँ भएन भनेर सुन्छौँ कि हामी। कस्ता पनि छोरा हुँदो रहेछन्, बुहारी हुँदो रहेछन् भन्ने विषयका कुराहरू त्यहाँ एउटा मार्मिक उयोहरू भजनहरू आउँछ। सबै त्यस्ता हुँदैनन्, दसमा एक दुई चाहिँ हुँदो रहेछ। मैले पनि वडा कार्यालयमा मेरो 8 वर्षको अनुभव, एक दुईजनालाई मैले पनि सम्झाएर अझै पनि एक दुईजना अझै पनि हुनुहुन्छ। यो काम कोही तपाईँ बुहारीका रूपमा आउनुभएका कसैका छोरी कसैलाई त्यस्तो छ भने यो नगरिदिनु होला। भोलि तपाईँ पनि त्यो अवस्था आउँछ, तपाईँले पनि बुढो हुनुपर्छ। यो अवस्था भनेको सबैको आउँछ। आज हामी यहाँ बसिरहँदा हामी यो आमाको उमेरमा हामी कतिवटा पो पिण्डा खान्छौँ होला, मलाई लाग्छ यो, किनभने यो सम्भवै छैन आजको यो खानपानले गर्दाखेरि। त्यसले गर्दा आज तमाम तपाईँ आमा बुवाको अगाडि म यहाँ बसिरहँदा, म केही गरिरहँदा मलाई लाग्छ म त तपाईँको छोरो नाति, तपाईँले हाम्रो यो टिमलाई जनप्रतिनिधि बनाउनु भएको छ। आज हामी यहाँ आएर बोल्न पाएका छौँ, केही भन्न पाएका छौँ, केही गर्न पाएका छौँ। हामीलाई लाग्छ अहिले बुवाले भनिरहँदा हामीले आज 2054 सालमा निर्वाचन भएको थियो, 54बाट 59मा सम्म त्यो स्थानीय सरकार चल्यो।
त्यहाँ लट्ठीले हिर्काइदिएला भनेर भाइ हामी त।
59बाट 74सम्म स्थानीय सरकार नचल्दाको अवस्था र 74 पछि हामी आएपछिको अवस्था यहाँहरूले मूल्याङ्कन गर्नुभएकै छ। यो मैले यहाँबाट भनिरहनै पर्दैन। धेरै कुराहरू, वडाका गतिविधिका कुराहरू, बाटोका कुराहरू, ढलका कुराहरू, खानेपानीका कुराहरू, मलाई लाग्छ खानेपानीका कुरा गरिरहँदाखेरि कम्तीमा तपाईँ आमा दिदीबहिनीहरू चसक्क मन दुख्छ। किनभने म दिनको एक पटक दुई पटक त्यो कार्यालय खानेपानी वडाले दिने होइन, म कार्यालय प्रमुखलाई मैले दिनको एक पटक दुई पटक पठाउँछु। मेरो जनप्रतिनिधि यहाँ सँगै यहाँ दिल्ली हुनुहुन्छ, मैले पठाउँछु उहाँहरूलाई, आज तपाईँकोबाट जानु भनेर नि। त्यो निकायसँग, नेपाल सरकारको निकायसँग काम गर्न निकमै बडा गाह्रो हुँदो रहेछ। तैपनि केही व्यवस्था गर्न सकिन्छ कि भनेर केही व्यवस्थापन एक दुई महिनामा हामी त्यसको केही कम्तीमा खानको लागि मात्रै हप्तामा एक दिन दुई दिन, एक दिन आउने ठाउँमा दुई दिन तिन दिन गर्न सक्छौँ कि भनेर हामी लागेका छौँ। निरन्तर सामाजिक काम गर्ने कुराहरूमा पेसा व्यवसाय छोडेर यो काममा लागेका व्यक्तिहरू कतै पनि तपाईँहरूका आशीर्वाद, तपाईँहरूले दिएका शुभकामना, तपाईँहरूले सुझाव हामीलाई एकदम भरिपूर्ण हुन्छ। यहाँहरू।
यो गर्न पाए हुन्थ्यो बाबु भन्नुहुन्छ। कसैले बाटोमा भेटेर भन्नुहुन्छ, भनौँ भनिया यहाँ बाटोमा बाबुलाई केही हुन्छ कि भन्नुहुन्छ। मलाई जहाँ भेट्दा पनि म बिहान 4:30 बजे 5 बजे निस्केको हुन्छु, यसमा म अन्यथा केही पनि मान्दिनँ। हिजो निर्वाचनमा को दौरानमा अहिले कविता मार्फत भन्नुभएको छ उहाँले, निर्वाचनको मार्फत माध्यमबाट तपाईँले यो स्थानमा तपाईँहरूका उठे हामी आएका छौँ, हामी यही काम गर्नुलाई आएका छौँ। हामीलाई कुनै त्यस्तो सङ्कोच मान्नु पर्दैन।
बुढो भयो, चाउरी पारेर खिचेर के भर्खरको अलिक कोटीलाई खिच्यो यार।
मेरा साथीहरू जनप्रतिनिधिसित बोल्नलाई भन्नलाई केही सङ्कोच मान्नु पर्दैन। तपाईँहरूका दुःख हाम्रो दुःख हो, हाम्रो दुःख तपाईँहरूका दुःख हो। त्यसकारण आज तमाम वडामा विकासका कामहरू 74 देखि अहिलेसम्म धेरै भएका छन्। आज मठ मन्दिरदेखि हेर्नुहोस्, तपाईँहरूले प्रत्येक चोक चोकमा तपाईँहरूले भनेका देखेका चाहिँ हिजोको र आजको अवस्था। ज्येष्ठ नागरिक भवन आज नेपाल सरकारको कार्यालय, वडा कार्यालय हामी अहिले कार्यकालमा बनाउन लागेका छौँ। कसैलाई डर लाग्यो, कसैलाई चाहिँ बनाउन नदिएर त्यो ठाउँमा आज त्यही ठाउँमा हामी कार्यालय अबको 3 महिनामा हामी माथि सर्दैछौँ। तपाईँहरूले भने जस्तो तपाईँहरूले सेवा दिनलाई अपाङ्ग मैत्री त्यस्तो खालको कार्यालय हामी व्यवस्थापन गरेछौँ। नेपाल सरकारको कार्यालय त्यहाँ बनाउँदैछौँ। यो साथ सहयोग तपाईँहरूले जसरी त्यहाँ हिजो शिलान्यास गर्दाखेरि कति जानुभएको देख्नुभएको थियो अब भोलि उद्घाटनमा। म यसै गरी तपाईँ जस्ता तमाम आमा बुवाहरूको साथ सहयोग लिएर त्यहाँ कार्यालय स्थापना हामी उद्घाटन गर्छौँ। हरेक मन्दिरहरू तपाईँ आज हिजोको बालकुमारी मन्दिर आजको तपाईँ जाँदाखेरि कति परिवर्तन भएको छ। त्यहीँको शिव मन्दिर यहाँहरूले देख्न सक्नुहुन्छ। मलाई लाग्छ बुढानीलकण्ठ 12 नम्बर वडामा विकासका क्रममा कहाँ कतै पनि त्यस्तो छ जस्तो मलाई लाग्दैन। त्यस्तो कहीँ पाउनुभएछ, कतै धुलो र कतै हिलोको अवस्था छ भने मलाई भेट्नु हुँदा नि मेरा साथीहरूसँग भनेर तपाईँले यो ठाउँमा यस्तो भएछ भन्नुहोला। त्यस कारणले गर्दा मैले यो सन्दर्भ यो सबैजना तपाईँ ज्येष्ठ नागरिक आमा बुवाको माझ मैले यो कुरा भन्नै पर्ने भएर मैले कुराहरू राखेँ। त्यसले गर्दाखेरि तमाम यहाँ आज बिहानदेखि अहिलेसम्म अलिकति अहिले खाजा खाएर माथि दरबारसम्म गएर यहाँ आइयो, सबैलाई भोक लागेको छ, खाना तयार भएको छ, सबैले आफ्नो ठाउँबाट लाइन बसेर सबैले खाना खाएर केही कुराहरू लागेका कुराहरू मसँग भन्नु छ भने भनेर हामीले सानो एउटा वडाले वडा कार्यालयले धेरै नभए थोरै एउटा सानो एउटा गिफ्ट, यो पानी खाने एउटा कप त्यहाँ घरमा राख्दा नि यो त हामीलाई त वडा कार्यालयले त्यहाँ चाहिँ एउटा मायाको चिनो दिएको थियो, यो हिजो फलानुको कार्यकालमा भन्ने जोडिन्छ कि भनेर पोहोरको वर्ष एउटा छाता व्यवस्था गरिएको थियो। अनि अहिले चाहिँ हामीले एउटा त्यो एउटा मायाको चिनो तपाईँहरूलाई चाहिँ हामीले एउटा व्यवस्था गरेका छौँ यहाँ। यो हामीले यहाँहरूले त्यो कप देखेर पनि कम्तीमा बिर्सिने बुवा आमाले पनि पक्कै सम्झिनुहुन्छ, कसै कसैले नआउनु भएकाले पनि सम्झिनुहुन्छ, कसैले छोराबुहारीलाई पनि यस्तो दियो हामीले वडाले भन्नुहुन्छ भनेर हामीले यो खालको एउटा चाहिँ व्यवस्था यहाँ चाहिँ सबैलाई हामीले यो व्यवस्था गरेका छौँ। यहाँहरू सबैलाई आइदिनु भयो। हामीले सबैलाई विशेष रूपमा तपाईँ तमाम तपाईँ आमा बुबाका आशीर्वाद, यहाँहरूको चाहिँ माया सधैँभरि पाइरहँ। यो जनप्रतिनिधि साँच्चीकै तपाईँहरूकै हो। कतिखेर तपाईँहरूले विचार गर्नुपर्छ भने मलाई लाग्छ विचार त गर्नुभयो, अब 2 वर्ष कार्यकाल हाम्रो छ, 84मा फेरि चुनाव हुन्छ, पक्कै पनि तपाईँका छोरा नाति नाति नातिना कोही एक टिमबाट पनि कोही जनप्रतिनिधि हुन्छ। तर के चाहिँ ठान्नु पर्यो भने पहिला ज्येष्ठ नागरिक, यो समाज, यो वडा, यो विकास र अनि मात्रै व्यक्तिगत स्वार्थ चाहिँ जानु पर्यो। त्यस्ता व्यक्ति भोलिको लागि मैले त्यही भन्छु, आज मैले त्यही गरेको छु, मेरो टिमले त्यही गरेको छ। त्यस कारणले गर्दाखेरि तमाम तपाईँ आमा बुवाहरूले त्यसरी गर्नुहोला, त्यहाँहरूको चाहिँ म चित्त लागोस्। मैले यहाँहरूको शुभकामना सधैँ मैले यसै गरी तपाईँहरूलाई देख्न पाइरहँ, बाँचिरहनुहोस्, यहाँहरूको आशीर्वाद सधैँ पाइरहँ। वडाको तर्फबाट मैले यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मैले यो कार्यक्रम अब खाना खानको लागि, यो मायाको चिनो दिनको लागि मैले यो कार्यक्रम अगाडि बढाउनलाई मेरो कार्यपालिकाको सदस्य शान्ता म्यामलाई मैले यो सबै गर्नको लागि यहाँ दिँदै तपाईँहरू अगाडि आएर लाइनबद्ध गरेर यो लिनको लागि अगाडि आइदिनु होला र सँगसँगै अनि हामी खाना पनि गर्छौँ। हस्, धन्यवाद, नमस्कार।
दाइलाई धेरै धेरै धन्यवाद। दाइले।